म काठमाडौँ गएको थिएँ, 2 महिना काठमाडौँमा बसेँ। भैरवा गएँ हवाईजहाजमा चढेको यो पहिलोचोटि हो। म यति ठुलो कोहीले नेता पनि भन्छन्, तर म हवाईजहाजमा चढेको पहिलोचोटि हो। राम्रो कक्षमा म बसेको थिएँ, राम्रो सिटमा सुविधा थियो र भैरवा उत्रेँ। भैरवाबाट उहाँहरूसित यहाँ आएँ र सबैलाई अष्टादश पुराणेषु व्यासिस्यम वचनम द्वयम परोपकारम पुण्यायम पापायम परिवेदिनम।
दर्शकवृन्द नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यति बेला हामी गुल्मी जिल्लामा छौँ। गुल्मी जिल्लाको चन्द्रकोटको रूपाकोट भन्ने ठाउँमा छौँ, जहाँ पीएचडी बाबाको जन्मघर हो। देखिएको यो घर पीएचडी बाबा अब यही घरमा बस्नुहुन्छ। तलपट्टि उहाँको किचन छ भने माथिपट्टि उहाँ सुत्नुहुन्छ। पीएचडी बाबाको रमाकान्त आश्रम नबनुन्जेल पीएचडी बाबा यही घरमा बस्नुहुन्छ। हामीले काठमाडौँ ग्रिन सिटी हस्पिटलदेखि एयरपोर्ट हुँदै भैरवा एयरपोर्टसम्मको भिडियो हामी तपाईँमाझ प्रस्तुत गरिसकेका छौँ र आज पीएचडी बाबा आफ्नो गृह जिल्ला आउनुभएको छ। उहाँलाई गाउँलेबाट भव्य सम्मान भएको छ। अरू के के भयो, अझ एउटा खास विषय के छ भने उहाँले निकै विशेष भाषण गर्नुभएको छ। हेर्नुहोस् यो भिडियो।
राम्रोसँग गुल्मी गएर बस्नुहोस्।
ल
तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना छ।
धेरै राम्रो भएर फेरि बुटोल आउने, फेरि
फेरि आउने है।
ल नमस्ते गर्नुहोस्।
काठमाडौँ जाने है बुवा। ल नमस्कार गर्नुहोस्, ल शुभ यात्रा।
हामी यति बेला बुटवलबाट गुल्मीको रूपाकोटका लागि प्रस्थान गर्दैछौँ। हेर्नुहोस् गाडीभित्र को हुनुहुन्छ, उहाँ ग्रिन सिटी अस्पतालका अध्यक्ष Lokbahadur Tandon. Uncle good morning, नमस्ते।
गुड मर्निङ बाबु,
यहाँ पीएचडी बाबा रमाकान्त भण्डारी, हेलो गरिदिनु ल।
हाई गरिदिनुहोस्, हेलो गरिदिनुहोस्, हेलो गरिदिनुहोस्, हातले यसरी हेलो।
हेलो,
कहाँ जाने हामी अब?
हामी म कहाँ जाँदैछौँ?
हामी गुल्मी रूपाकोट।
हेलो मोहन।
हेलो, हामी हिजो काठमाडौँदेखि भैरवासम्मको भिडियो हामी तपाईँलाई अघिल्लो भिडियोमा देखाइसकेका छौँ। अब हामी बुटवलदेखि रमाकान्त भण्डारी पीएचडी भएको गाउँसम्म जाँदैछौँ। हेर्नुहोस् के के हुन्छ बिचमा। यो पाल्पाको तानसेन
ल पीएचडी बाबाले किन्नु भएको छ नि त ल। कति रुपियाँ किलो सोध्नु न, त्यत्तिकै पैसा दिने हो त अनि। त्यही दिनुहोस् पीएचडी बाबा।
त्यही दिनुहोस् भित्र। ल बहिनी लाग्यो, ल बाई बाई गर।
बाई बाई।
के खाँदै हुनुहुन्छ?
यहाँ सुन्तला दिनु थियो हामीलाई।
किन्नुभयो? कसरी चाहिँ केजीलाई?
यो सुन्तला कसको?
तपाईँको कसरी चाहिँ केजीलाई?
होइन,
उहाँ घर गुल्मी, गुल्मी रूपाकोट। बुवा कहाँ आइयो? रेडी आइयो है।
रेडीवालतिर कहाँ भने ऋषिकेशका मठ।
गुल्मी जिल्लामा हार्दिक स्वागत गर्दछौँ रे। ल हेर्नुहोस्।
कहाँ आइयो बुवा हामी?
असले हो,
हजुर,
कहाँ?
असले हो,
असले वा?
रुद्रबिनीदेखि पश्चिम
ए बुवा के छ हालखबर?
है। राम्रै छ।
एकदम खुसी हुनुहुन्छ नि अहिले त?
भित्र पार्नुहुन्न क्या, भित्र पार्नुहुन्न, राम्रै
हजुर, हामीले कहाँ भित्र पार्नु तपाईँलाई? यहाँबाट उठाएर लिएर गएर फेरि यहाँ यसरी तपाईँलाई छोड्न आउनुहुन्थ्यो त भित्र पार्ने भयो नि।
हामी कहाँ आइयो बुवा?
खैरेनी आइयो।
खैन आइयो है।
के छ?
राम्रै
सन्चै हुनुहुन्छ?
के खैरेनी हो रूपाकोट के आराम
दाइ के छ, आराम छ? प्यारा दाइ, अरू के छ ल भन्नु, नयाँ खबर ल। कति राम्रो राजा जस्तो हुनुहुन्छ नि।
राम हो
साथीभाइ कसले सम्झना आउनुहोस् डाक्टर अब के साथीभाइ भनेको कस्तो के छ अब तपाईँको चाहिँ मनस्थिति?
अब राम्रै छु कि
अब के छ ल भन्नुहोस्, अब हामीले के गर्नु पर्छ तपाईँलाई?
रूपाकोट जान हिँडेको छ।
अब रूपकोट जाने हो।
अरू होइन त्यहीँ बसिएको छ कि र मैले के गर्ने यसो र?
अब के गर्ने तपाईँलाई? के गर्नु पर्यो? हामीले गर्नुपर्ने के छ अब?
अब गर्नुपर्ने त मलाई न्याय गर्ने हो।
ल हेर्नुहोस्, अब फेरि के को न्याय सुरु भयो फेरि?
अन्याय के छ तपाईँलाई?
अनि होइन कि उही बरोबर बस्न ओर्न राम्ररी।
अन्याय के पर्यो? त्यस्ता चुरा लाउनु त संसार त आज दौरा यसो बाहिर निस्केर हेर्नु पर्यो, यसो यसो बाहिर एक मिनट चाहिँ। ए अध्यक्षज्यू, अध्यक्ष बोलाउँछु मैले है।
अब जुन रूपमा रहनुहुन्छ त्यही रूपमा भएर यहाँको जनताको सेवा गर्ने हो तपाईँले।
इलाज गराउनु।
तपाईँ विष्णुजी है?
हो विष्णु।
कुन ठाउँमा आइयो अब?
रूपाकोट।
रूपाकोट आइयो।
अमरावती हो यो, अमरावती हो।
अमरावती।
तपाईँले प्रत्येक दिन नुहाउने नदी कुन हो?
यिनै अमरावती हो।
अमरावतीमा स्नान गर्नुहुन्छ होइन प्रत्येक दिन? ल,
तपाईँ घर यही हो?
कुन हो तपाईँको?
त्यो सानो छ
कहाँनिर घर?
यहाँ चाहिँ यहाँ
खै
त्यो कमेरो लाग्यो
कुन चाहिँ घर?
तपाईँ घर यही हो?
कुन चाहिँ हो भन्नुहोस्।
त्यो बाटामाथि होइन। अब बस्नु त यिनीहरू कहाँ हो यहीँ अनि घर यही हो कि यही?
कुन यो?
यो मेरो मलाई दिएको हिजो आज
यो
अहिले यो घरमा बस्ने उहाँ,
खुलेको हो कि
हजुर?
यो घरमा सेटिङ गरिदिनु, सामान चाहिँ यो घरमा सेटिङ गरिदिनु उहाँहरूले।
आफै चाबी लाएर गएको पनि।
ए तपाईँ घर चाहिँ यहाँ, तपाईँ सुत्ने यही हो?
यहीँ घरमा हो उहाँ बस्ने घर।
यहीँ छन् केही सामानहरू पनि।
ऊ आउनुभयो, सबै आउनुभयो।
भिनाजु म पनि आएछु।
सरजी, नमस्कार। ए हजुर नमस्कार।
हुन्छ, झर्नुपर्छ कि म
होइन होइन, भर्खर नझर्नु भयो, त्यहाँ खाना खान जाऊँ,
अहिले पर जाऊँ स्कुलमा गएर
कहाँ?
त्यहाँ बगरमा गएर खाना खान जाऊँ।
खानासाना खाऊँ अनि झर्ने। खाना खाएर झर्ने हुन्छ?
दाजु नमस्ते।
नमस्कार।
ठिक छ।
चिन्नुभयो नि?
चिनी।
मानव बाट हृदयदेखि धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।
अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि यस वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व लक्ष्मी भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सरलाई। यस्तो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि ग्रिन सिटी अस्पताल धापासी काठमाडौँका अध्यक्ष आदरणीय समाजसेवी, जसले मर्न लागेका थुप्रैलाई बचाउनु भएको छ, हातखुट्टा नभएका थुप्रैलाई जीवन दिनुभएको छ, करिब 17-18 वर्षसम्म मलद्वार नै नभएर पेटमा दिशा सङ्गालेकी एकजना बालिकाको उपचार गरेर नयाँ जीवन प्रदान गर्नुभएको छ। बाटोमा लडिरहेका थुप्रैलाई मानव सेवा आश्रममा लगेर होला वा अस्पतालमा लगेर होला उपचार गरेर थुप्रै खालका उहाँहरूलाई प्रगतिको बाटो देखाइदिनु भएको छ र थुप्रैको जिन्दगीमा आमूल परिवर्तन ल्याइदिने आदरणीय समाजसेवी लोकबहादुर टन्डनज्यूलाई म यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। यस्तै यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हामी त फगत पात्रहरू मात्रै हौँ, तपाईँहरू आउनुभएको छ, मेरा लागि होइन, लोकबहादुर अङ्कलका लागि होइन, पक्कै पनि रोमाकान्त भण्डारीका लागि। रोमाकान्त भण्डारी अङ्कल विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया एकचोटि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै वार्ड सदस्य हेमलाल भण्डारीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। वार्ड सदस्य डिलीराज भण्डारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। मनकला विकज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। विष्णुकला थापाज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। लगायत तपाईँहरू सबैजना विशेष हुनुहुन्छ। यो त धेरै ठुलो औपचारिक कार्यक्रम होइन, सामान्य रूपमा तपाईँहरू आउनुभयो, आउनु भएपछि केही खालको सम्बोधन गर्नुपर्छ भनेरका लागि यो कार्यक्रम राखिएको छ। तसर्थ तपाईँहरू सबैजनालाई एकमुष्ट रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, सबैभन्दा ठुलो कुरा तपाईँ के सोच्नुहुन्छ भन्ने विषय महत्त्वपूर्ण हो। मलाई थाहा छ रोमाकान्त भण्डारीलाई पहिलोपटक भेट्दा मैले नजिक जान डराएर, नजिक गएर कुरा गर्दा हातको हँसियासँग डराएर, उहाँले बोक्नुभएको केटली उहाँको आवरणसँग डराएर नजिक जान डराएको थिएँ। मलाई थाहा छ उहाँलाई अस्पताल लैजाने क्रममा 8-10 पटक मैले रूपाकोटमा दुःख गर्नु पर्यो। फगत म हिँडेँ मात्रै, मैले केही पनि उहाँका लागि गरेको होइन। लोकबहादुर टन्डनले राति 12 बजे थियो, यहाँ थुप्रै समाजसेवीहरू हुनुहुन्छ, सँगसँगै लैजाँदाखेरि आदरणीय बाबुराम अङ्कल, ठ्याक्कै मलाई नाम थाहा छैन, अर्को एकजना अङ्कल, सबैलाई म सम्झिन्छु, हेमलाल भण्डारी अङ्कल, उहाँहरू सँगै गएर अस्पताल गएर फर्किनुभयो। हाम्रो वार्ड अध्यक्षज्यू पाल्पासम्म पुगेर विदाई गरिदिनु भयो। लगायत थुप्रैले यसका लागि मेहनत गर्नुभएको छ, कर्म गर्नुभएको छ। तपाईँहरू सबैजना धन्यवादका पात्र हुनुहुन्छ। सबैभन्दा ठुलो कुरा तपाईँ के सोच्नुहुन्छ भन्ने विषय महत्त्वपूर्ण रहेछ। हिजो मैले नजिकै पर्दा छुन डराएको रोमाकान्त भण्डारीलाई अस्पताल पुर्याउँदा रातको 12 बजेको थियो। लोकबहादुर टन्डनलाई के नपुग्दो छ? काठमाडौँमा घर छ, बुटवलमा घर छ, करोडौँको अस्पताल छ, अरबौँको व्यापार व्यवसाय छ। कुनै एउटा बाटोमा भेटिएको गरिबलाई, बाटोमा भेटिएको त्यो पनि असाध्यै फोहोरीलाई लोकबहादुर टन्डनले नजिकबाट सुमसुमाएको देख्दा मलाई आफैलाई अचम्म लाग्दथ्यो। उहाँले प्रत्येक पटक सुमसुमाउनु भएको छ। हातका लामा थिए नङ, लोकबहादुर टन्डनले आफै हात निकालेर हातका नङ काटिदिनु भएको छ। लामो थियो कपाल, आफै छोपेर लगेर नाउकोमा लगेर कपाल काटिदिनु भएको छ। कपाल काटेर मात्रै पुगेन, होइन गाँठे, मेहन्दी लगायो भने बुढा अलि तन्दुरुस्त देखिन्छन्, मेहन्दी लगाइदिन्छु भनेर आफ्नै घरमा लगेर आफैले मेहन्दी लगाइदिनु भएको छ। लोकबहादुर टन्डनलाई के नपुग्दो थियो? साबुनले नुहाउनुहुन्न थियो त्यति बेलासम्म रोमाकान्त भण्डारीले। साबुनले नुहाइदिनुपर्छ भनेर आफै बाथरुमभित्र पसेर रोमाकान्त भण्डारीका लुगा खोलेर आफै त्यो अरबपति भनेर चिनिने लोकबहादुर टन्डनले बाथरुम पसेर आफै रोमाकान्त भण्डारीलाई नुहाएर कपडा खोलेर बाहिर ल्याउनुहुन्थ्यो। हामी डराउँथ्यौँ सुन्नलाई। त्यो लोकबहादुर टन्डन कहाँको हुनुहुन्छ भन्ने पनि लाग्ला। लोकबहादुर टन्डन यसो जोडसँग तपाईँले ढुङ्गा फाल्यो भने नजिक त उही त नपुग्ला, नजिक नजिक पुग्छ। यही छत्रकोट गाउँपालिकाको वार्ड नम्बर 3 मा जन्मिनु भएको लोकबहादुर टन्डन आज नेपालका थुप्रै गरिब दुखीहरूको लागि भगवान साबित हुनुभएको छ। यो कार्यक्रममा म लोकबहादुर अङ्कललाई हार्दिक स्वागत गर्दछु। र अर्को कुरा लोकबहादुर अङ्कल यो ठाउँमा चाहिँ सम्भवतः पहिलोचोटि आउनुभयो र आज त गुरुजी पनि हुनुहुन्थेन गाडी चलाउने, रोमाकान्तलाई पुर्याउन आफै गाडी चलाएर लान्छु, कुन चाहिँ मनकारीसँग हुन्थ्यो त्यति। उहाँले रिस्क मोलेर 2.5 करोडको गाडी यो अप्ठ्यारो बाटो घद्राङ घुद्रुङ छोयो भने 10-12 लाख गइहाल्थ्यो, तैपनि उहाँले यो बाटोमा जोखिम मोलेर आइदिनु भयो। तपाईँको यो जोस जागर यस्तै रहिराखोस्, यो कामना यहाँका स्थानीयहरूको तर्फबाट पनि व्यक्त गर्दै म यो कार्यक्रममा थुप्रैलाई आफ्ना आफ्ना कुराहरू राख्नु मन लाग्यो होला। एउटा कुरा तपाईँहरूलाई अहिले म भनिदिइहाल्छु, रोमाकान्त भण्डारी जानुभन्दा पहिला के थियो तपाईँलाई थाहा छ। अहिले तपाईँहरूको मनस्थितिमा के हुन सक्दछ भने रोमाकान्त भण्डारी पुरै ठिक भएर आए, रोमाकान्त भण्डारी पुरै निको भएर आए, रोमाकान्त भण्डारी ठ्याक्कै हामी जस्ता भएर आए। रोमाकान्त भण्डारीलाई अस्पताल लैजाने बेलामा अस्पतालका अध्यक्ष लोकबहादुर टन्डनले एउटा वचनबद्धता व्यक्त गर्नुभएको थियो, मैले 1 महिना अस्पताल राख्छु, उहाँलाई लागेको रोग सम्बन्धी डाक्टरलाई देखाएर 1 महिनासम्म उहाँको नियमित उपचार गर्छु, 1 महिनासम्ममा उपचार गरेर ठिक हुने भएछ भने केही समय राखौँला, अरू पनि थप गरौँला, होइन भने 1 महिना पछाडि फर्काउँछु। उहाँले वचनबद्धता गरेको त्यति मात्रै थियो। उहाँले वचनबद्धता आफूले गरेको वचनबद्धताभन्दा धेरै समय अस्पताल राख्नु भएको छ, लाखौँ रकम खर्चिनु भएको छ। कति ठिक भयो भन्ने विषय फरक होला। आउने बेलामा अब यत्तिकै लगेर छोडेर त हुन्न, औषधि त खुवाउनु पर्यो। फेरि 3 महिनाका लागि थप औषधि पनि उहाँले खरिद गरेर झोलामा प्याक गरेर औषधि ल्याउनु भएको छ। अर्को एउटा कुरा पनि सुनाइदिइहाल्छु, बोल्ने मौका मिलेपछि बोलिराख्नु पर्यो, एक्लै बोल्यो भन्ने पनि पर्ला। अस्पतालमा म सुरुमा गएपछि करिब 20 दिन म अस्पतालमा सँगै बसेँ, त्यसपछि पनि 2-3 पटक आउने जाने मैले अस्पतालमा गरिराखेँ।
रमाकान्त भण्डारीले औषधि खान मान्नुहुन्न थियो, अहिलेसम्म औषधि नखानु भएको केही पनि म औषधि खान्न भन्नुहुन्थ्यो। रातको 12 बजेसम्म औषधि खान नमानेपछि लोकबहादुर अङ्कल सुतिराख्नु भएको हुन्थ्यो। एकजना गार्ड रमाकान्त भण्डारीलाई छुट्टै एउटा स्याहार सुसार गर्ने सुसारे पनि राखिदिनु भएको थियो। कसैले भनेको नमानेपछि अङ्कललाई कल फोन गरेर अङ्कल रमाकान्तले औषधि खान मानेनन्। लोकबहादुर अङ्कललाई 12 बज्दैन थियो, लोकबहादुर अङ्कललाई 1 बज्दैन थियो। जुरुक्क उठेर ट्र्याक लगाएको मान्छे अरू बेला गाडी लिएर आउनुहुन्थ्यो, घरका मान्छे जाग्लान् कि भन्ने लागेर घरदेखि अस्पताल आउन करिब करिब 15 मिनट लाग्छ अङ्कलको। हिँड्दै हिँड्दै रातको 12 बजे एक्लै अस्पताल आएर रमाकान्तलाई औषधि खुवाएर फेरि हिँड्दै हिँड्दै अङ्कल घर जानुहुन्थ्यो। त्यो सम्मको दुःख गर्नुभएको छ। फेरि पनि भन्छु, तपाईँहरूको कल्पना रमाकान्त भण्डारी पुरै ठिक भएर आयो। यसको कमिटमेन्ट हामी डाक्टरहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यस विषयमा लोकबहादुर अङ्कल पनि बोल्नुहुन्छ होला, तर म भनिहालौँ, लोकबहादुर अङ्कलले भनेअनुसार वा डाक्टरहरूले भनेअनुसार उहाँले नियमित औषधि खाइरहनुपर्छ धेरै समयसम्म। अहिलेका लागि 3 महिनाको औषधि हामीले लिएर आएका छौँ। यो औषधि तपाईँहरूको प्रयत्नले, तपाईँहरूको मेहनतले खाएर उहाँ सन्चो हुनुभएछ भने त्यो अब तपाईँहरूको जिम्माका लागि छोड्न आएको हामीहरू त यस पछाडि त हामीहरू यहाँ हुँदैनौँ। यस पछाडि 3 महिना पछाडिसम्म रेगुलर औषधि खानु भएन भने फेरि उहाँको पुरानै अवस्थामा गयो भने हामी के गरौँला भन्ने सन्दर्भमा पनि छलफल त गरौँला। तर यो चाहिँ के हो भने हामीमा अझै पनि मानवता छ, हामी अझै पनि मानव भन्ने खालको एउटा धर्म मनमा छ भन्ने कुरा हो। यस सम्बन्धी थुप्रै कुराहरू आदरणीय वक्ताहरू हुनुहुन्छ र यो कार्यक्रमलाई सबैभन्दा सुरुमा आफ्ना भनाइसहित सम्बोधन गरिदिनु हुन, यहाँ आउनुभएका छिमेकीहरूलाई आफ्ना कुरा राखिदिनु हुनका लागि म रमाकान्त भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँहरू अस्पताल गएदेखि कति मिस गर्नुभयो यहाँ आउनुभएका मान्छेहरूलाई, कति सम्झिनु भयो यहाँका मान्छेहरूलाई, त्यो बनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
उपस्थित वरिष्ठ महानुभावहरू, मेरा प्यारा भाइ बहिनीहरू, यो प्राङ्गणमा किन उपस्थित भएका छौँ भन्ने कुरा विदितै छ। र मलाई बालक अवस्थादेखि जो तपाईँहरूले देख्नुभएको छ, म सोझो बालक चाहिँ थिएँ, म त्यति खराब त थिइनँ। र तपाईँहरूप्रति मैले कहिल्यै दुश्मनी खराबी गर्न खोजेको होइन। जसरी पनि यो देशलाई कसरी बनाउने, यो राष्ट्र कसरी बनाउने र कस्तो सुन्दरतामा परिणत गर्ने र कसरी धनी बनाउने, मैले नेपाललाई हाम्रो देश अन्तर्राष्ट्रिय स्तरको दाँजोमा पुर्याउने भन्ने मैले बिहानमा प्रवचन गर्दा पनि भन्थेँ। त्यस्तै मेरो आकाङ्क्षा कसैलाई बाधा गरौँ, कुनै ठुला ठुला अफसरका छोराहरू हेपौँ, कसै कुनै विभिन्न सङ्गठनका ठुला ठुला मानिसहरूको बेइज्जत गरौँ भन्ने होइन। सबैको भावना राजनीतिमा उठेका र राजनीति गर्ने, देवनीति गर्ने सबैले देश बनाउने कुरा हो। छोरो जन्मेपछि देश बनाउनु अत्यन्त आवश्यक छ भन्ने, देशको यी बालकहरू भविष्यका कर्णधार हुन् भनेर हामीले सबैले भन्छौँ। सानो आफ्नो बाबुलाई, आफ्ना छोराछोरीहरूलाई, आफ्नो समाज र राष्ट्रमा हुर्केका बालकहरूलाई यी भविष्यका कर्णधार हुन्। ती अवश्य पनि देशलाई सेवा गर्ने हुनेछन्, तिनले अवश्य पनि देश बनाउने छन्। एउटै छोरोले एक राष्ट्र पाल्न सक्छन्, एउटै छोरो जन्मेर असल सज्जन जन्मन्छ भने एउटा राष्ट्रै पाल्न सक्छन्। त्यस्ता पुरुषार्थीहरू हुन्छन्, अझै ठुला पनि हुन्छन्। त्यसो भएको हुनाले मेरो विषयमा तपाईँहरूलाई मैले केही पनि दोष लगाएको छैन। म यो रूपकोटका अन्तका यहाँ कसैलाई पनि मैले दोष लगाएको छैन। किनभने यो स्कुल खोल्ने किन हो भने सबलाई गोतिलो बनाउन, खराब जति असल बनाउन त हो, नजान्नेलाई जान्ने बनाउने, चरित्रशील नभएकोलाई चरित्रशील बनाउने, यसैको लागि स्कुलहरू संसारमा खोलिएका छन्, पाठशालाहरू। त्यस्तै हामी कसैसँग रिसाउने होइन। शत्रु मित्र र दुःख सुख एक देख्छ जसले यहाँ, सोही उत्तम वैष्णव हो बुझिलिनु जानेर सबले यहाँ। शत्रु मित्र दुःख सुख सबैलाई एक देख्नुपर्छ र ती शत्रुहरू पनि नबुझिन्जेल यो शत्रु बन्ने, बुझिसकेपछि सब मित्र छन्। त्यसो भएको लागि बनाउनको लागि के बनाइयो? स्कुल बनाइयो, कानुन ऐन बनाइयो, ठुला ठुला महापुरुषहरूका चरित्रहरू बोलेको भाषण सुन्नुपर्छ, उहाँहरूको प्रवचन सुन्नुपर्छ। के त्यही बन्नको लागि, अरू के हो र? परमात्माका व्याख्याहरू जति छन् त्यही बन्नको लागि। त्यसो भएको हुनाले कसैसँग सेखी गर्ने, कसैलाई बाधा दिने, कसैका छोराहरू धम्काउने, पिट्ने, हान्ने, मार्ने, कसैलाई जेल जाकम भन्ने, यो हाम्रो नीति होइन। हामी त सकभर बन्न बल गर्ने, सकभर बन्न बल गरेपछि जस्तो एउटा ठुलो फिल्डमा, त्यो जम्काको फाँटको ठुलो फिल्डमा मकै छरियो भने धेरै असलै असल त हुन्छन्, कता कति खिजो हुन्छ, त्यही पनि अशुद्ध हुन्न, उही मकै जो हुन्छ। बनेपछि मानिस पनि त्यस्तै हो। परमात्माले यो संसारलाई बहुतै छिटो विकसित गर्न चाहेको, यो त 2-4 दिनमा नै हुन्छ कि जस्तो भन्ने परमात्माको सृष्टिमा थियो, त्यो नबुझेर रहेको छ।
अकलगुम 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 छ, कोही दुखी सुखी छन्, यो बहुतै छिटो हुन्छ धर्मको प्रभावबाट। र मैले हाम्रा आउनुभएका पाहुनाजीहरू र यहाँ उपस्थित हुनुभएका सबै र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बा मातृपितृ मातापिताहरूलाई पर्नेहरूलाई सबलाई मैले राम्रो भलो चाहँदै मेरो आजको वक्तव्य यही टुङ्ग्याउँछु। जय नेपाल।
काठमाडौँ जानुभयो, काठमाडौँ कस्तो भयो, आउँदाखेरि के भयो, हवाईजहाजमा आउनुभयो, सबै भन्दैन थोरै।
म काठमाडौँ गएको थिएँ, 2 महिना काठमाडौँमा बसेँ। लोकबहादुर टन्डनजी ग्रान्टी सिटी हस्पिटलको अध्यक्ष हुनुहुन्छ, उहाँबाट मैले केही औषधिहरू पाएँ, खाएँ, राम्रै लाग्यो। र अरू त्यहाँ सबैले प्यारो गर्ने जतिले गरेका थिए, बहुतै राम्रो गरेका थिए अरूहरूले पनि। र त्यो कुरा त अब मेरो यो सङ्कटकालीन स्थितिमा पहिलेदेखि पनि त्यस्तै थिए, आफ्नो तकदिरपट्टि नै हेरियो, तपाईँहरू कसैलाई दोष लागेको छैन र कुनै पनि
आउँदाखेरि कसरी आउनुभयो भनिदिनुहोस् रे।
देशका भद्र भलाद्मीहरूलाई पनि दोष लागेको छैन। हजुर,
आउँदाखेरि
म आउँदा मलाई भैरवा लानुभयो हवाईजहाजमा, लोकबहादुर टन्डनजीले कै नेतृत्वबाट होला, भैरवा गएँ हवाईजहाजमा। हवाईजहाजमा चढेको यो पहिलोचोटि हो। म यति ठुलो कोहीले नेता पनि भन्छन्, तर म हवाईजहाजमा चढेको पहिलोचोटि हो। राम्रो कक्षमा म बसेको थिएँ, राम्रो सिटमा सुविधा थियो र भैरवा उत्रेँ। भैरवाबाट उहाँहरूसित यहाँ आएँ र सबैलाई अष्टादश पुराणेषु व्यासिस्यम वचनम द्वयम परोपकारम पुण्यायम पापायम परिपीडिनम भन्दै अर्कालाई दुःख दिनु पिरल्नु पाप हो, कल्याण गर्नु धर्म हो। यो श्लोकको अर्थ परमात्माले भनेको हो। र सबैलाई सम्पूर्ण महानुभाव उपस्थित सम्पूर्ण वरिष्ठ बुद्धिजीवीहरू, विद्वानहरू एवं मातृपितृहरू, दाजुभाइ दिदीबहिनीहरू सबलाई भलो चाहँदै सबैलाई एक नासको भलो, जस्तो मकै उम्रँदा वैशाखका मकै कसरी उम्रन्छन् कसरी बढ्छन् त्यस्तै केही पनि डिफरेन्स नभइकन सबलाई सुख शान्ति र आनन्दको कामना गर्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। जय नेपाल। मेरो भाषण
नमस्कार। वार्ड सदस्य, हाम्रो वार्ड सदस्य, उहाँ पनि वार्ड सदस्य हाम्रो ल, उहाँ पनि वार्ड सदस्य हो, यहाँ पनि वार्ड सदस्य हो। टिका लगाइदिनु भयो ल बिच होला। उहाँ पनि महिला वार्ड सदस्य। नमस्कार दाइ, हामीलाई सबैले चिन्नुभएको होइन?
चिन्नु।
वार्ड सदस्य लिलीराज भण्डारी, हिमलाल भण्डारी वार्ड सदस्य हो, विष्णु कला र मनकला वार्ड सदस्य, मनकला विक अनि विष्णु कलाका थापा वार्ड सदस्य चिन्नुभयो नि सबैलाई? ल
धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। मोहन अस्पतालमा जाँदादेखि अहिलेसम्म धेरै पटक अस्पतालमा बसेको छ। सुरुमा त 20 दिन अस्पतालमै बसेर पि एच डि बाबाको बारेमा थुप्रै रिपोर्टहरू तपाईँहरूको माझ देखाउने प्यारो मित्र मोहन बस्नेतलाई हार्दिक आभार, साधुवाद, धन्यवाद व्यक्त गर्दछु। मोहनलाई खुसी भएर मोहनको फेभरेट मान्छे पनि हो क्या, के अरे हाम्रो रमाकान्त बुवाको फेभरेट मान्छे पनि हो मोहन।
तपाईँले उहाँ लौकाजीलाई टिका लगाएर यो खादा बढाइदिनुहोस् उहाँ लौकाजीलाई।
नारायणे ओम ब्रह्म
ल यो खादा बढाइदिनुहोस्।
ओम परमात्मा सत्य
ल ल नमस्कार गर्नुहोस्, ल नमस्कार। ल
टिम छ त, अनि टिमसँग बसेपछि टिमसँग प्लान गर्नु।
कहाँ जाने चासा खाएर आउने त।
चिया पकाएर खुवाउनु पर्दैन सबैलाई। भिनाली ओल्लो त पासी गरिदिनु भयो तपाईँलाई रे। भिनाली त तपाईँले ओल्लो गर्दा पासी दिनु भिनाली, अब तपाईँले त दिनु हो भिनाली, यसो बस्नुभयो।
पहिला उहाँ
रमाकान्त बुवा अहिले तत्काललाई यो घरमा बस्नुहुन्छ। यहाँ लिपिदिनु भएको, यहाँ लिपेर राखिदिनु भएको।
तपाईँ बस्ने यहाँ। अब
रमाकान्त बुवा ल हिँड्नुहोस् भित्र,
यतिकामा पकाउन खानु हुन्छ कि?
हिँड्नुहोस् न त भित्र, देखाउनुहोस् तपाईँ घर हामीलाई। लाइट बाल्नु पऱ्यो भित्र।
लाइट पनि
बिजुली राख्नु भएको छैन? ए बिजुली त वायरिङ चाहिँ छ, ऊ छैन। ल यो चुलो छ, देखिएन भित्र राम्रोसँग।
यो के होला भन्नुहोस् ल, हामी कहाँ छ मैले?
म मेरै घरमा छु,
यो तपाईँ घर, तपाईँ खाना पकाउने यहाँ,
ल यो खाना बनाउने चुलो।
सुत्ने कता तपाईँ सुत्ने?
सुत्ने माथि
ए मास्तिर हो, सब देखाउनुहोस् है हामीलाई।
ल सुत्ने ठाउँ पनि देखाउनुहोस् अब हामीलाई, देखाउनुहुन्छ नि होइन बुवा?
ल कता सुत्ने ल हेर्नुहोस् त। ए यस्तो मजाको रहेछ त, यहाँबाट माथि जाने हो।
कति राम्रो घर। ल
ल हेर पिएचडी ड्याडीको घर।
यो
ए ल हेर, वाउ, हेर्नुहोस् भित्र,
बिस्तारा हेर त कति राम्रो छ। भित्र हिँड्नुहोस् तपाईँको बिस्तारामा।
बिस्तारै राम्रो हुन्छ त।
यो तपाईँको बिस्तारा, अनि यो चाहिँ तपाईँले खाना बनाउने।
ल तपाईँका झोलाहरू हामीले उहाँबाट लिएर आएका, यी तपाईँलाई खाना बनाउने भाँडा सबै नयाँ किनेर ल्याइदिनु भएको छ है।
हेर्नुहोस् त ल। ल
ल बस्नुहोस् तपाईँको बिस्तारामा,
बस्नु तपाईँ, बस्नु नि त्यहाँ
बस्नु, यसो बस्नु, तपाईँहरू बस्नु, म त बसी त रहन्छु।
तपाईँ, हामी त चाहिँ बस्नु न छिटै।
तपाईँ बस्नु न, हामी तपाईँले बसेको कुरा खिच्छौँ नि त, अनि हामी पनि बसौँ है।
ल म बस्छु, ल ल म बस्छु, ल
ल हजुर पनि भन्नुहोस्।
ल तपाईँ अब यहाँ सुत्ने, बाहिर गाडी आएको हेर्ने, तलतिर खाना बनाउने,
ल
सहर हो कि
यो पनि राम्रो ठाउँ हो नि। अब तपाईँले नेतृत्व गरेर यो ठाउँलाई विकसित
सहरै
तपाईँका ब्यागहरू यहाँ छन्,
बनाउनु पऱ्यो नि त अब, होइन त?
अब यो त सहर हो कि अब आफै बन्नु।
तपाईँले मेहनत गरेर यो ठाउँलाई बनाउनु पऱ्यो। अब कपडा चाहिँ कहाँ झुडाउनुहुन्छ त? दौरा सुरुवाल झुडाउनु पऱ्यो।
जाउँ ल। हेर्नुहोस्,
हजुर
मैले भनेको तपाईँले एन्सर दिनु भएन अघि। तपाईँ यत्रो टाइमपछि गाउँमा फर्किनु भयो, यति धेरै सम्मान गर्नुभयो, के भन्नुहुन्छ?
के भन्नु,
कति खुसी हुनुहुन्छ?
म यसो भन, उहाँहरूलाई धन्यवाद दिनु पऱ्यो, यति मिहिनेत गर्नु, यस्तो राम्रो बनाउनु।
यो घर चाहिँ हजुरको होइन बुवा? यो घर हजुरको हो अहिले।
उसो बाहिर आउनु, भित्र आउनु तपाईँ।
ल यो घरमा चाहिँ अब रमाकान्त आश्रम अर्को नबनुन्जेलसम्म उहाँ यहाँ बस्नुहुन्छ।
हजुर बस्नु बस्नु।
होइन यो त मेरो लागि सधैँको मेरै हो कि।
हो हो हो, तपाईँकै हो अब चाहिँ।
रमकान्त के हो यो?
तपाईँको घर चाहिँ यही नजिकै, यो साइडको घर चाहिँ तपाईँको।
यो पल्लो घर हो। हजुर
स्याहार सुसार गर्ने हेर्ने चाहिँ अहिले तत्काललाई तपाईँ गरिराख्नु भएकै थियो, गर्नुहुन्छ तपाईँ नै।
गर्ने हो।
कस्तो लागिरहेको छ यत्रो समयपछि आउनुभयो?
अब धेरै खुसी लाग्यो यस्तो हेर्दाखेरि त, त्यस्तो बनाएको होइन।
हजुर
यो घर चाहिँ तपाईँको खास?
हजुर
ए उहाँले तपाईँलाई दिनुभयो, अर्को घर नबनाउन्जेल यो घर तपाईँको।
यो घर मेरो, मलाई दिनुभएको घर चाहिँ मेरो होइन होइन,
ल ल ल ठिक छ ल।
ल तपाईँकै भयो। ल
तपाईँकै हो यो। ल
त्यो एउटै
तपाईँ अब पहिला जस्तो गरी हिँड्नुहुन्न होइन त? अब त ज्ञानी हुनुहुन्छ, यहाँ पहिला पनि ज्ञानी हुनुहुन्थ्यो तपाईँ। अब यहाँ खाना बनाउनुहुन्छ, खानुहुन्छ
यता टोइलेट पछाडि छ, खोला खोला जाने होइन, नुहाउने धारो छ त्यहाँ, तातो पानी छ, तातो पानीले नुहाउने बाथरुममा।
हो।
अब बाहिर खोला खोला जाने होइन, त्यो कामलाई हिँड्ने होइन है। है नुहाउन
नुहाउन त जानुहुन्छ।
नुहाउन खोलामा नजाने, धारोमा नुहाउने तातो पानीमा, काठमाडौँमा जस्तै।
चाहिँ धारो छ नि त यहीँ तातो पानीले है।
ल जाउँ, हस्।
ल ल ल
बाँकी लाग्ने हिँडिरहेको थियो अस्ति पनि।
के बनाएर
हात मिलाएर।
हात मिलाएर ठिक्क पार ल
राम्रै बस्नु होला है, केही पुग्यो भने मलाई भन्नु होला है।
ल बाई गरिदिनुहोस्,
ल बाई गरिदिनु तपाईँ लास्ट बाई।
बाई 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 गरिदिनुहोस् मलाई।
उहाँहरू टम्का छिन्नु हो ल ल बाई गरिदिनु बाई ल बाई ल ल ल
ल
बाई बाई।
जान्छौँ है ल, हस्। ल सबैलाई बाई, ल हस्।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।